यो जुन मन्दिर सजाउनको लागि अनि युवा क्लबको लागि हामी अर्पण गर्न चाहन्छौँ। कृपया यसलाई काउन्ट गरेर सुनाइदिनु होला। यो हाम्रो तर्फबाट यो जुन भौतिक निर्माणको लागि हामीले अर्पण गऱ्यौँ। र अब म धेरै मैले सुरुमा निवेदन गरेको छु, यहाँहरूलाई बडो सुन्दर सुन्दर भजन सुनाउनु पर्नेछ, सुन्दर सुन्दर यहाँहरूलाई भागवतको कथा सुनाउनु पर्नेछ, भजन सुनाउने, भागवतको कथा सुनाउने, त्यस्तै गरी सुन्दर सुन्दर झाँकी देखाउनु पर्नेछ। आजको समय त अब किनकि ढिलो पनि भइसक्यो, त्यसैले म धेरै समय लिन्न। म यति मात्रै विनम्र प्रार्थना गर्दछु, भोलिदेखि यहाँहरू अवश्य आइदिनु होला। यो समय मैले अघि पनि निवेदन गरेँ, आँखा झिमिक्क गर्दा फेरिमा समय गइहाल्छ। 7 दिन कुनै धेरै समय होइन। त्यसैले गर्दा मेरो विनम्र निवेदन छ, आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, कल्पना गर्नुहोस् हामी कहाँको मान्छे। हुन त मान्छे मान्छे हामी सबैको भावना एउटै हो, हामी टाढाका होइनौँ। तैपनि अब हामी 7 दिनपछि कहाँ पुग्छौँ, यहाँहरू कहाँ हुनुहुन्छ, फेरि यो संयोग पाइन्छ अथवा पाइँदैन। यसर्थ जति हामीले प्राप्त गरेका छौँ गुरुहरूको मुखारविन्दबाट भागवतको कथा, त्यो हामी सुनाउनेछौँ। सुन्नको लागि यहाँहरू अवश्य आउनुहोला, विनम्र निमन्त्रणा गर्दछु। र आफ्नो वाणीलाई धेरै समय म यहाँहरूको समय लिन्न। अहिलेको लागि जय श्री कृष्ण।
जय श्री कृष्ण। जो सबैले प्रेमले भन्नुहोस् जय श्री कृष्ण। जोरदार। आजै साँझदेखि भोलिदेखि र यसका अतिरिक्त भागवतमा चढेको रुपियाँ 13,605 रुपियाँ यो अटल युवा क्लब र यो भगवती मन्दिरका लागि भागवतमा चढेको रुपियाँ म दान दिन्छु भनेर भन्नुभएको छ। गोकर्णदेव उपाध्याय समेतको टिमको नाउँमा 13,605 रुपियाँ रसिद काटिदिनु होला र यो म हस्तान्तरण गर्न चाहन्छु टीकाराम खड्काज्यूलाई। जोरदार तालीले सम्मान गरौँ हाम्रा गुरुहरूलाई, जसले भागवतमा चढेको भेटी 13,605 रुपियाँ छ, राम्ररी गर्नुहोला र त्यसको रसिद काटिदिनु होला। र सर्वप्रथम पहिलो दानदाताको रूपमा अटल युवा क्लबका हाम्रा पूर्व अध्यक्ष, पूर्व वरिष्ठ, वर्तमान वरिष्ठ सल्लाहकार हुनुहुन्छ, आदरणीय व्यक्तित्व, यही ठाउँका धार्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँले 51,000 बराबरको इँटा दिन्छु भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। हामीले सच्यायौँ। एउटा पञ्चे बाजाको धुन प्ले गरिदिनका निमित्त आग्रह गर्दछौँ। हामी साँझ यसै गरी उहाँलाई हामी सम्मान गर्नेछौँ, साँझ गर्नेछौँ सम्मान। यो प्रोप्राइटर टीका थापा, एपी ट्र्याक्टर परिवारका प्रोप्राइटर टीका थापा, जसले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 51,000 बराबरको इँटा दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। लक्ष्मी, वैभव लक्ष्मी, ऐश्वर्य लक्ष्मीले वास गरून्, पितृको तरण तारण्य होस्, कैवल्य मोक्षको कामना गर्दछौँ। पुनः जोरदार तालीले सम्मान गरौँ टीका थापाज्यूलाई। सम्मानका सबै कार्यक्रमहरू हामी सन्ध्याकालीन सत्रमा अथवा उहाँको अनुकूलतामा हामी भोलि सम्मान गर्ने नै छौँ र यहाँहरूले पनि सकेको दान गर्नुहुनेछ। र अब हामी यो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, सबैका आकर्षकका केन्द्रबिन्दु, ज्येष्ठ नागरिक हुनुहुन्छ, इन्डियन आर्मीका रिटायरमेन्ट हुनुहुन्छ, इन्डियन लामो समय भारतीय सेनामा कार्यरत रही नेपाल र नेपालीको इज्जत राख्दै आफू निर्भीक भएर यो समाजमा समाजसेवामा लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ र सबैको नजर, आशा, भरोसा सबै प्रमुख अतिथितिर पनि छ। त्यसैले प्रमुख अतिथिज्यूलाई आफ्नो संक्षिप्त आफ्नो मन्तव्य राखिदिनका निमित्त म यो ध्वनि यन्त्र हस्तान्तरण गर्दछु। सबैले भन्नुहोस् जय श्री कृष्ण।
धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, यो श्रीमद् भागवत यज्ञमा पाल्नु भएको सबै दिदीबहिनी दाजुभाइहरूलाई मेरो तर्फबाट धन्यवाद छ। र अर्को कुरा त हिन्दू धर्म त भनिन्छ, तर हिन्दू धर्म भनिन्छ, तर अहिलेदेखि केटाकेटी एकदम एटिस पिटिस मेरो बाटो किन हेरिस भन्नेतिर गयो, यत्रो धर्म होला त? यो हिन्दू धर्म कहिले पनि हुन सक्दैन। तर पहिला आज सबै उतातिर धर्म त गयो, हिन्दू धर्म त कता गयो, तर यो गुरुहरूलाई यो प्रश्न सोध्न चाहन्छु। धर्म त हिन्दू धर्म मैले मान्नेछु, लेकिन यो मेरो मगर जातिको चाहिँ मेरो गोत्र के हो केही पनि मलाई थाहा छैन। अब संस्कृति पढ्ने भए पो उसले अरू अरू पढेको केटाहरूले पनि लो यस्तो हो भन्ने उदाहरण दिन्थ्यो। यति चाहिँ नि मैले निवेदन गर्न चाहन्छु कि यो के भन्छ यो संस्कृति भाषा पढ्दै गयो भने यो धर्म चाहिँ राम्रो होला जस्तो मलाई लागेको छ मेरो मनमा। नत्र भने त्यो संस्कृति भाषा यो पढिन भने कहाँबाट हाम्रो ऊ हुन्छ त, हिन्दू धर्म ऊ हुन्छ त। त्यस कारणले मैले यो कुरा निवेदन गर्न चाहन्छु गुरुहरूसित। हेर्दा यो गुरुहरूलाई हेर त, अब यो मगरको चाहिँ के गोत्र हुन्छ त, यो गुरुहरूलाई मैले प्रश्न सोध्न चाहन्छु। मैले अहिलेसम्म मेरो गोत्रै थाहा छैन त, कसरी हिन्दू धर्म मान्ने त मैले? यस कारणले संस्कृति भाषा चाहिँ नि हामीले पढ्नु पर्यो। पढे पो तलबाट सबै हामीलाई थाहा हुन्छ। अब उता त सबै इङ्ग्लिसतिर गयो, उतै पृथ्वीतिर हिँड्न लाग्यो, अब कहाँबाट हिन्दू धर्म मान्छ तिनी? मान्दै मान्दैन। म सिधै कुरा भन्छु। पर्छ। कोही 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 यो मैले देख्दैछु, म यहीँको बासिन्दा हो। कोही कोही मान्छे यसो छ कि यसैलाई त उ गरेछ, के भन्छ, आफ्नो रोजगारी बनाएको जस्तो लागिरहेछ। मैले धेरै यो कलमलाई धेरै सहयोग दिएँ। म वनमा हुन, वनमा अध्यक्ष हुन भने धेरै मैले सहयोग गरेँ, तर त्यो पारदर्शी मैले देखिनँ। त्यस कारणले
आजको 7 बजेदेखि ठिक 7 बजे यहाँहरूको उपस्थिति रहनेछ। हामी मिठा मिठा भजन कीर्तन र चेतनामूलक नाटक झाँकी आज सन्ध्याकालीन सत्रमा साँझ 7 बजे लिएर उपस्थित हुने नै छौँ समादरणीय श्रद्धालु भक्तजनहरू। र यो कलश यात्रामा सहभागी हुने सबैमा धन्यवाद ज्ञापन गरिदिनु हुन यहाँका विद्यालय परिवार, संस्थागत विद्यालय, सामुदायिक विद्यालय, त्यसै गरी आफ्नो व्यस्त समयका बावजुद यो हाम्रो कार्यक्रममा सहभागी हुने आजका विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत यहाँका आयोजक जसले अहोरात्र खटिएर यो ज्ञान महायज्ञलाई उद्घाटनको वातावरण सिर्जना गरिदिनु भएको छ, उद्घाटन गर्ने यस्ता व्यक्तित्वहरू सबैलाई धन्यवाद व्यक्त ज्ञापन गरिदिनु हुन। त्यसै गरी सुरक्षा प्रदान गरिदिनु हुने सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद प्रदान गरिदिनु हुन र हाम्रा समाचारहरूलाई सम्प्रेषण गरिदिने सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन लगायत हाम्रा कलाकार मित्रहरूदेखि लिएर प्रमुख वाचक, उपवाचक सबैमा, यहाँका उद्योगी, व्यापारी, व्यवसायी, बुद्धिजीवी, समाजसेवी, शिक्षक, विद्यार्थी, मजदुर, किसान सबैमा आजको कलश यात्रालाई सफल पार्न अहम भूमिका निर्वाह गर्नुहुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै आजको उद्घाटन सत्र समापन गरिदिनका निमित्त म यो श्रीमद् भागवत ज्ञान महायज्ञ महोत्सव समारोह समितिका संयोजक एवं यो सभाका सभाध्यक्ष झुलबहादुर बुढालाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक साँझ 7 बजे भेट्ने बाचाका साथमा अहिले बिदा चाहन्छु। सबैलाई श्रीमन नारायण टक्र्याउन चाहन्छु। सबैले भन्नुहोस् जय श्री कृष्ण, जय श्री।
यस श्री भगवत महायज्ञका हाम्रा मूल गुरुज्यू र यस मञ्चमा आसीन हुनुभएका हाम्रा अतिथिगणहरू र विभिन्न ठाउँ स्कुल स्कुलबाट पाउनु भएका हाम्रा शिक्षक शिक्षिकाज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका बुद्धिजीवीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। र अहिले चाहिँ हामीहरूले यो रमना भन्न चाहिँ पहिले हापुर हुँदाखेरि पनि छेउमै परेको थियो र अहिले घोराही उपनगरपालिका 12 भएर पनि छेउमा परेको र यसलाई कसरी चाहिँ हामीले बिचमा पारौँ भनेर चाहिँ अहिले महायज्ञको आयोजना गऱ्यौँ। र मैले सबैलाई चाहिँ आह्वान गरेको छु कि एकजनाले मात्र चाहिँ लाखौँ हालेर हुँदैन, र सबैले चाहिँ अलिअलि आफ्नो चाहिँ गछि अनुसारको दक्षिणा गर्नु नै पर्ने हुन्छ। म कता कता अहिले चाहिँ मूल समितिका अध्यक्ष भएको कारणले नाम लेखिएन भन्ने कुरा आउँछ होला। जीवित नै छ त्यहाँ 6-7 लाखको त्यो मन्दिर चाहिँ त्यतिकै चाहिँ कसैले पनि सहायता नदिएर म एक्लै बनाएको। त्यो कसैले देखाएको छ, कसैले पनि देखाएको छ। त्यसको लागि र यही चाहिँ क्लबको भवन बनाउनुको लागि चाहिँ हामीहरूले महायज्ञ आयोजना गरेका हौँ। यो सानो ख्यालले होइन। र गर्दाखेरि सबैले सोध्नु होला कि यो क्लबको भन्दैमा अलिकति मान्छेले चाहिँ कतै कतै मन्टा बाङ्गो बनाएको जस्तो लाग्छ मलाई। क्लबले पनि नगरे होइन, त्यत्रो भवन कसरी भयो त? अहिले मान्छेहरूले भन्छन् कि क्लबको हरेक साफ हुनुपर्छ भनेर भनेका छन्। यो घर हाल्दाखेरि कति करोड जान्छ भन्ने कुरा मान्छेलाई थाहा छैन। कति कति उठाएको छ भन्ने कुरा त आफ्नो मनमा थाहा होला नि, क्लबलाई मात्र दोष दिनु हुँदैन एउटा कुरा। र हामीले अब यो भाइहरूलाई भन्ने गर्छौँ कि हामीले सबैलाई समेटेर कुरा नबुझेकोलाई बुझाएर सबैलाई समेट्नु पर्ने हुन्छ। कोहीले त मलाई भनिनन् पनि भन्छ, तर हामीले पत्र त सबैमा बाँडेकै हो, सबैलाई सूचना दिएकै हो। अहिले र्यालीमा चाहिँ अलिकति नआएको जस्तो, अलिकति चाहिँ चासो नदिएको जस्तो, आएर पनि त्यो डाँडाबाट फर्केर गएको जस्तो लाग्छ मलाई, किनभने आशा नभएको जस्तो छ कि के हो। हाम्रो धर्महरू चाहिँ पश्चिमाली देश, पश्चिमाली राष्ट्रले गर्दाखेरि पछि पर्दै गएको छ, यो हामीले बुझेका छैनौँ। अहिले चाहिँ महायज्ञ आउन चाहिँ हाम्रो चाहिँ धर्म उच्चारण गर्नुको लागि चाहिँ एकदम हामीले आफैलाई चाहिँ भाग्यमानी ठान्नुपर्छ। कसैले किनेर पाइने चाहिँ छैन, तर हामीले आफ्नो भाग्यले लेखेर आएको हो यो। कसरी कि हाम्रो यो रमनालाई कसरी, हाम्रो 12 नम्बरलाई कसरी चाहिँ हाम्रो चाहिँ यो 13 र 14 जस्तै बिचमा कसरी पारौँ भन्ने हामीले आफ्नो ठाउँबाट चाहिँ सबैले सहयोग गऱ्यौँ भने हुन्छ, नत्र भने सधैँभरि छेउमै पर्छ गर्ने हो। गुरुहरूको चाहिँ अब कति हुने हो, हामी सबैले दान गरेर हुने त हो, नगरे त्यतिकै चाहिँ महायज्ञमा त्यतिकै झर्ने होइन, ढुङ्गाले त्यतिकै फालिदिने होइन। तपाईँ हामीले चाहिँ दान दिएपछि हुने हो। धेरै चाहिँ अब धेरै चाहिँ दक्षिणा गरे उति पुण्य हुन्छ, थोरै गरे थोरै हुन्छ। धर्म भनेको धर्म नै हुन्छ, पाप भनेको पाप नै हुन्छ। त्यसले गर्दा मान्छेहरूले चाहिँ आशिष माग्नुको लागि चाहिँ हामीले धर्म कमाउनु पर्ने हुन्छ। नेपाली अक्षरहरू कतै चाहिँ यो पहिलेको नेपाली अक्षर त हो भन्ने त होइन, अहिले त सबैले चाहिँ 1 2 कतिमा पर्छ 2मा, कतिमा पर्छ 3मा। नेपाली भाषा त छैन त, कता यो पनि अलोप हुने त होइन। यसले गर्दाखेरि हामीले सबैले चाहिँ आफ्नो चाहिँ ढाँचा, आफ्नो चाहिँ इज्जत राख्नुको पर्छ चाहिँ हामीले चाहिँ बोर्डिङमा राख्ने गर्छौँ। यो सामुदायिक विद्यालयहरूमा कसैको चाहिँ चासो नजाने, ध्यान नजाने भयो। त्यसले गर्दाखेरि हामीले सबैलाई चाहिँ भनौँ कि मैले पहिले चाहिँ अब यो सामुदायिक विद्यालयमा पढेर चाहिँ हुनुभएको हो। यहाँ हाम्रो गुरुजीहरू सामुदायिक विद्यालयबाट पढेर भएका हुन्, पाइलटहरू सामुदायिक विद्यालयबाट पढेर भएका हुन्, डाक्टरहरू अटिन्डर बोर्डिङमा पढेका होइन। तर पनि मैले गर्नुहुनेछ भन्दै मेरो दुई शब्द यतिकै राख्छु। हस्त।
तर्फबाट मैले भने र साँझ 7 बजे निम्त पनि दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। मन्दिर एक्लैले बनाएको छु म, यो महायज्ञ सफलताको लागि कुनै पिर मान्नु पर्दैन भन्नुभएको छ भने मन मनै फेरि त्यो पनि मैले कुरा राखेँ। जोरदार तालीले सम्मान गरौँ हाम्रा सभापतिज्यूलाई। र
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि। पिञ्जर
सम्पत्ति मलाई नगरको काम, प्रभुको नाउँमा यो मन अर्पी पहिलामा कता जाम। हरि हरि प्रभुको नाउँमा यो मन अर्पी पहिलामा कता जाम। 33 कोटी देव देवतामा कसको नाम लिऊ, 33 कोटी देव देवतामा कसको नाम लिऊ। जान्छु नि म त पहिला उनै सरस्वती माता, हरि हरि जान्छु नि म त पहिला उनै सरस्वती माता। सरस्वती माताले एक बिन्ती देऊ, सरस्वती माताले एक बिन्ती देऊ। भजन कीर्तन गाउँदै हिँड्छु मार्गदर्शन देऊ, हरि हरि भजन कीर्तन गाउँदै हिँड्छु मार्गदर्शन देऊ। हे भगवान।
पार तरने हो, राम नाम जपेर पार तरने हो, राम नाम जपेर पार तरने हो, राम नाम जपेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि हरि जिन्दगीको।
नाकको माला गलैमा छ नरासी र फुल, शिवजीको फुलमाला बेलपत्रको घारी, शिवजीको फुलबारी बेलपत्रको घारी, शिवजीको फुलबारी बेलपत्रको घारी, शिवजीको फुलबारी।
अब कन्हैयालाई त भेट्न जाँदैछु, तर कसैले केही छैन, के लिएर जाने होला?
व्यासजीको वन्दना भागवतको वन्दना, व्यासजीको वन्दना भागवतको वन्दना, व्यासपुत्र शुकदेव स्वामीजीलाई।
पत्नीलाई सम्झाउँदै हुनुहुन्छ, श्रीमतीलाई घरमा सम्झाउँदै हुनुहुन्छ, बालबच्चाको ख्याल राख्नु, म जाँदैछु भन्दै हुनुहुन्छ सुदामा।
बुढा छोरा तेज बहादुर बुढाज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 5010 रुपियाँ दान गर्नुभएको छ। तर तालीले सम्मान गरौँ, यो तालीले उहाँलाई सम्मान गरौँ र यो सम्मान पत्र ग्रहण।
सबैले भन्नुहोस्, जय राधे जय राधे जय गिरिधर गोपाल।
जय राधे जय राधे जय गिरिधर गोपाल।
जय राधे जय राधे जय गिरिधर गोपाल।
जय राधे। यही हो साथमा लाने शिवजीको फुलबारी, बेलपत्रको बारी, शिवजीको फुलबारी, बेलपत्रको बारी, शिवजीको फुलबारी, बेलपत्रको बारी, शिवजीको फुलबारी।
जय जय होस्, मङ्गल होस्, कल्याण।
शरीरमा मैल भरिन्छ, स्नान गरेपछि नुहाएपछि फेरि मैल जम्मा हुन्छ। जसरी एउटा कपडा थोत्रो भएपछि अर्को कपडा फेरिन्छ, च्यातिएपछि अर्को कपडा फेरिन्छ, यस्तै रहेछ मृत्यु भनेको पनि। यसलाई राम्रोसँग बुझ्नु, यसलाई राम्रोसँग बुझ्नु भनेको भागवत सुनेपछि निर्भयता प्राप्त गर्नु। के भयो? एउटा बिरालो एक दिन आफ्नो बच्चालाई समातेर, बिरालाले बच्चालाई एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो भने मुखले चेपेर लैजान्छ। मुखले टोके जस्तो गरी च्याप्प समातेर एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ। एउटा बिरालो आफ्नो बच्चालाई मुखले चेपेर
ताली ढिला।
कुमारी भट्टराईज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ। श्रीमान स्वर्गीय उहाँका गिरधर उपाध्यायज्यूको वैकुण्ठवासको कामना गर्दछौँ। पितृको तरन तारण्य होस्, कैवल्य मोक्षको कामना गर्दछौँ। घरमा धनलक्ष्मी, वैभव लक्ष्मी, ऐश्वर्य लक्ष्मीले बास। जोरदार तालीले सम्मान गरौँ। यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त यज्ञ मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर दाङ जिल्ला घोराई उप समादरणीय श्रद्धालु भक्तजनहरू, सन्ध्याकालीन आजसम्म नदेखिने झाँकी यहाँहरूले दर्शन गर्न पाउनुहुनेछ। आजका दिवा सत्रका सम्पूर्ण कार्यक्रमहरू
हरे बेलपत्रको घरी शिवजीको फुलबारी, बेलपत्रको घरी शिवजीको फुलबारी, बेलपत्रको घरी।
नन्दलाला नन्दलाला मेरे मोहन मुरली वाला,
नन्दलाला नन्दलाला मेरे मोहन मुरली वाला।
श्री राधे जय हो।
गर्दैछौँ फलफुल र सन्ध्याकालीन सत्रमा सबै उपस्थित रहनुहोला। आज खतरनाक झाँकी छ शिव ताण्डव। यहाँ परालको व्यवस्था गरेको छ अटल युवा क्लबले, परालको व्यवस्था गर्ने सन्ध्याकालीन सत्रमा आज प्रस्तुति पनि रहनेछ।
ल यसो गरौँ त, सबै जो जतिले दान दिनुभयो यहाँ आउनुहोस् त हजुर, नाच्नु पर्यो हजुर।
द्वारकाधीश हजुरको मित्र हुनुहुन्छ रे, एकपटक भेट्न जानुहोस्। अनि सुदामाले भन्न लाग्नुभयो, जान त जान्थे तर उपहारको लागि केही छैन। भन्छन् मित्रको घरमा जाँदा, भागवत लगाएको ठाउँमा जाँदा गुरुको
दयाका खैले भक्तका दुःखलाई हेर्छौ आफ्नै दुःख आगमन भइसकेको छ। सबै सबैले तालीले साथ गर्नको लागि अनुरोध गर्दछौँ। ताली ताली सबैले ताली श्री गुरुदेवको निमित्त सबैले सद्गुरुदेव भगवान की। शिवजीलाई जात्रा अर्को साल कमाल लागेको शिवजीलाई जात्रा अर्को साल। कृष्ण मुरारी सुदर्शन
हरूका लागि र सबै दाताज्यूहरूका लागि सम्मानित भजन प्रस्तुत गरिदिनका निमित्त पुनः आग्रह। कलाकारज्यूहरूतर्फ यो ध्वनि यन्त्र केन्द्रित राख्दछौँ। सबैले भन्नुहोस् जय श्री कृष्ण, जय श्री कृष्ण। यति बेला हाम्रा दान, जग्गा दान, भूमि दान।
यशोदाको नन्दनलाई बारम्बार वन्दना।
त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगर इन्द्र यी आदि देवताहरूले आज रुद्राभिषेक गरेको दिन। अब भजन कीर्तनको पाटोलाई अगाडि बढाइदिनका निमित्त हामी ध्वनि यन्त्र हाम्रा सम्मानित कलाकारज्यूहरूतर्फ केन्द्रित राख्दछौँ। सबैले जोरदार तालीले सम्मान, खै त कलाकार मित्रहरूलाई जोरदार तालीले सम्मान। सबैले प्रेमले भन्नुहोस् जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद् भागवत ज्ञान महायज्ञमा 1555 रुपियाँ दान गर्नुभएको छ। खै त ताली हजुर, जोरदार तालीले सम्मान गरौँ। यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त यज्ञ मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी सम्झना विश्वकर्मा हुनुहुन्छ, सासू सुमित।
महेन्द्रकण्ठुयनं निद्रालोकमठाकृतिर्भगवत श्वास निलापान्तुवम्। कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
सबैलाई निमन्त्रणा दिएका छौँ। हामीले घर घरै निमन्त्रणा कार्डहरू पुर्याएका छौँ। रेडियो, एफएम, टेलिभिजन यी आदि चिजहरू, फेसबुक, सामाजिक सञ्जाल, भाइबर, मेसेन्जर, इमो सबैबाट हामीले जानकारी दिइरहेका छौँ कि रमनामा भागवत लागेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 12 रमनामा भागवत लागेको छ। हामीले सबैलाई जानकारी दिइरहेका छौँ र यद्यपि यहाँहरूले निम्तो पाउन नसक्ने अवस्था रहला भनेर पनि हामीले गाडी प्रचार प्रसारका निमित्त यहाँहरूलाई निमन्त्रणा दिनका निमित्त गाडीबाट पनि सबैको घर दैलोमा निमन्त्रणा पुग्ने गरी हामीले त्यो पाटोलाई पनि अगाडि बढाएकै थियौँ र यहाँहरूले निमन्त्रणा पाउनु भएकै छ। र फेरि यो सार्वजनिक कार्यका लागि, सामूहिक कार्यका लागि, सामाजिक कार्य गर्नका लागि, सामाजिक भागवत, यो सार्वजनिक भागवत, सामूहिक भागवतका लागि निमन्त्रणाको आवश्यकता पनि पर्दैन। सुनि पुग्छ हजुर। रमना।
धाम जानुहुन्छ। त मार्केट श्री महादेव शम्भो। वंशी विभूषित करान्नवनीर दावा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा।
निमित्त ज्यामिरे सामाजिक उद्यमी महिला सहकारी संस्था बनगाउँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, अध्यक्ष उपाध्यक्ष लगायतका सबै व्यक्तित्वहरू आइयो। 111 रुपियाँ दान। खै त हजुर ताली? एहे, बिर्सिनु हुने रहेछ हजुर, बिर्सिनु हुने रहेछ, अल्छी मान्नु हुने रहेछ। यो बाटो छोडिदिनुहोस् त प्रभु, बाटोमा नबस्नु। जोरदार तालीले सम्मान गरौँ। अब गणेश गुरुबाट यहाँहरूले टीका टालो अगाडि बढाउनु हुनेछ। यसो भजन गाउन मिल्छ भने उहाँलाई सम्मान गरौँ र यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी मालिका बुढाज्यूलाई यज्ञ मण्डपमा निम्त्याउँछौँ।
रे शिवजीलाई
श्रीमान ललित विश्वकर्मा, छोरा अमृत विश्वकर्मा, अरुस्मित विश्वकर्मा, असुराको ससुरा अस्मित विश्वकर्मा र ससुराको।
जसले दान दिनुभएको छ यहाँ बसौँ है हजुर।
त्यसै गरी समाजसेवी गोविन्द गौतमज्यू, घोराइबार साईपुर निवासी 200 दान गर्नुभएको छ, उहाँलाई जोरदार ताली।
वन्दे उमापति सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नभूषणमृगधरं वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं।
जरो मेरे कृष्ण आजा, मन की मांग बढ़ा जा।
समीर थापा, हिमाल थापा, निराजल थापा, बसन्ती छोरी
हे शिवजीलाई जलमाला माला नागको माला, शिवजीलाई जलमाला माला नागको माला, हरि माला नागको माला, हरि माला नागको माला।
अमिर बुढा, छोरी रुजा बुढा, जय नवीन चन्द ज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1105 रुपियाँ दान गर्नुभएको छ, जोरदार
ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली, कण्ठे च मुक्तावली।
3555 दान गर्नुभएको छ, जोरदार तालीले उहाँलाई।
त्यही नै चार मुठी कनिकालाई लिएर द्वारकाधीश श्रीकृष्णलाई भेट्नको लागि
हरे शिवजीलाई गाजा सहरवक्षयस्थलकौस्तुभाश्रियं नमामि विष्णु। सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी मुरली।
राधे जय राधे जय गिरिधर गोपाला,
जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी दानदाता हुनुहुन्छ हुमबहादुर थापा, श्रीमती पवित्र थापा बुवा। प्रसाद ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। समाजसेवी आदरणीय व्यक्तित्व वासुदेव गौतम नेका घोराई 12 का वडा सभापति हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ वासुदेव गौतमज्यूलाई।
परायणे सर्वशारथि हरिर्देवी नारायणी नमोस्तुते। श्री राधा मेरी स्वामिनी, श्री राधा।
हरि ओम। विघ्नेश्वराय वरदाय सुरप्रिय माला शिवजीलाई जलधारा पक्को छाला निर्कमल नागको माला। शिवजीलाई जलधारा पक्को छाला निर्कमल नागको माला। ए हो।
हामी फेरि पनि अर्को नृत्यतर्फ लाग्न चाहन्छौँ, किनभने हामीसँग समयको पाबन्दी छ।
चम्किरहेका छन् र दुर्गा भवानीको मन्दिर बनाउने काममा अगाडि हामी चम्किरहेका छौँ र हामी कहाँ दानदाताज्यूहरूको नामावली प्राप्त भएको छ। दानदाता हुनुहुन्छ प्रेमबहादुर बुढा, उहाँकी धर्मपत्नी श्रीमती पूर्णमाला बुढा, त्यसै गरी छोरा बिरु बुढा, बुहारी मालिका केसी बुढा, छोरा सोन बुढा, बुहारी शिला बुढा, नाति सुनिल बुढा, बुहारी सुषमा बुढा, नाति सुदीप बुढाज्यूले हाम्रो, त्यसै गरी पछाडि पनि छ विपिन बुढा नातिज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान।
जसले परमात्माको चरणमा आफूलाई शरणागति गरेको छ, भगवानको चरणमा आफूलाई समर्पित गरेको छ, जे गर्नुहुन्छ परमात्माको जिम्मा यसरी दृढ विश्वास गरेको छ भनेदेखि उसलाई मृत्यु बिरालाको मुख जस्तो, मुखमा बच्चा रहेको अवस्था जस्तो अनुभूति हुन्छ।
फल्को गिरी घोराई 13 कमलघारी बस्ने छोरा मोहन गिरी, बुहारी सीता गिरी, छोरी
सुताय गणनाथ नमो नमस्ते। जय जय राधा रमण हरि, जय जय नवल किशोर।